बलिउड क्षेत्रमा एकपछि अर्को सबैभन्दा महँगो र महत्वाकांक्षी फिल्म बन्दै आइरहेका छन् र ती फिल्महरूको व्यापार पनि राम्रो हुँदै आइरहेको छ। आज हामीले भूगोल टिममा के निर्देशक नितेश तिवारीको महत्वाकांक्षी र सबैभन्दा महँगो रामायणमा संकटको बादल बढ्दै गएको हो त भन्ने विषयमा तपाईँका लागि बनाएको भिडियो सामग्री हेरौँ। आउनुहोस् भिडियो सुरु गरौँ। बलिउडमा 2022मा आएको आरआर फिल्म सबैभन्दा महँगो चलचित्र साबित भयो भने त्यसपछि आदिपुरुष 2.0, ब्रह्मास्त्र, साहो, बडे मियाँ छोटे मियाँ, ठग अफ हिन्दुस्तान, जवान, टाइगर 3, लियो बलिउडका महँगा फिल्ममा पर्दछन्। तर अब बन्न लागेको निर्देशक नितेश तिवारीको फिल्म रामायण बलिउडमा अहिलेसम्मकै महँगो र महत्वाकांक्षी फिल्म रहेको पाइन्छ। यो रामायण फिल्ममा रामको भूमिकामा छन् रणबीर कपुर, सीताको भूमिकामा साई पल्लवी, रावणको भूमिकामा यश रहेका छन् भने हनुमानको भूमिकामा सनी देओल रहेका छन्। यसका अलावा ऋतिक रोशन, लारा दत्त, दीपिका पादुकोण पनि रामायणका विभिन्न पात्रहरूमा देखिने भएका छन्। यतिखेर निर्देशक नितेश तिवारीको महत्वाकांक्षी प्रोजेक्ट रामायण बलिउडमा चर्चा रहेको फिल्म हो। रणबीर कपुर स्टारर फिल्मको छायाङ्कन सुरु भइसकेको छ। फिल्मको सेटबाट कैयौँ तस्बिर पनि सार्वजनिक भएका छन्। निर्माण पक्षको पहिलो भाग निर्माणका लागि 100 मिलियन अमेरिकी डलर खर्च गर्ने तयारी गरेको छ। यो सँगै रामायण भारतीय फिल्मको सबैभन्दा महँगो र महत्वाकांक्षी फिल्म बन्नेछ। निर्माताले यसलाई ग्लोबल तहको फिल्म बनाउन कुनै कसर बाँकी नराख्ने जनाएको छ। तर हाल लामो समयदेखि चर्चामा रहेको फिल्म रामायणमाथि संकटको बादल बढ्दै गएको देखिन्छ। हाल छायाङ्कनमा रहेको बताए पनि केही दिन यता यो फिल्म मुम्बईको कुनै पनि स्टुडियोमा छायाङ्कन भएको छैन। धेरैले फिल्म बन्द हुने अवस्थामा पुगेको दाबी पनि गरेका छन्। निर्माण पक्षले भने अहिले पहिलो भाग 100 मिलियन अमेरिकी डलर खर्च गर्ने निर्णय पक्षको तयारी रहेको बताउँदै यसको फ्रेन्चाइजीको लागत अझ बढ्न सक्ने जनाएको छ। निर्माताहरू दर्शकलाई भगवान रामको रूपमा रणबीर कपुरलाई भिजुअल टिम दिन चाहन्छन्, त्यही कारण पनि फिल्मको लागत बढेको निर्माण पक्षको भनाइ छ। निर्देशक मधु मन्टेलाले निर्देशक नितेश तिवारीसँग मिलेर फिल्म रामायणको काम सन् 2019बाट सुरु गरेका थिए। त्यो समयमा यो फिल्म 3 भागमा निर्माण गरिने घोषणा गरिएको थियो। घोषणा अनुसार फिल्मको काम सुरु भएको भनिए तापनि लागतकर्ताको अभाव आधिकारिक रूपमा काम अगाडि बढाउन नसकेको जनाएको छ। केही दिन अघि मात्र फिल्म 2 भागमा निर्माण हुने खबर पनि बाहिर आयो। अहिले फिल्मको सम्पूर्ण कारोबार प्राइम फोकस र उनीहरूसँगै अभिनेताबाट निर्माता बनेका यसले सम्हालिरहेका छन्। फिल्मका हालका निर्माताले कानुनी विवादबाट बच्न र आफ्नो सम्बन्धलाई अझ खराब हुनबाट जोगाउनको लागि भइरहेको फिल्मको काम पनि रोक्न सुझाव दिएका छन्। केही महिना अघि फिल्म रामायणको लुक टेस्टका लागि लिएको तस्बिर र भिडियो मार्फत फिल्मको सुटिङको प्रचार भइरहेको भन्दै प्रचार गरिएको थियो। निर्माण पक्षले भिडियो र तस्बिरहरूको प्रचार गरेर देश विदेशबाट लगानीकर्ता आकर्षित गर्ने उद्देश्य राखे पनि फिल्मका लागि ठूलो स्टुडियो वा विदेशी लगानीकर्ताले रुचि पनि देखाएका छैनन्। फिल्मको बजेट 100 मिलियन बताइएको छ। फिल्म रिलिज गर्नका लागि प्राइम फोकसको केही विदेशी कम्पनीसँग कुरा गरेर पनि कसैको चासो देखाएका छैनन्। लगानीकर्ता नभएकै कारण निर्माण पक्षले हालसम्म कलाकार र प्राविधिकको नाम आधिकारिक रूपमा सार्वजनिक गर्न सकेको छैन। रणबीर अभिनीत सन् 1922मा रिलिज फिल्म ब्रह्मास्त्र 450 करोड रुपियाँको बजेटमा बनेको थियो। त्यो फिल्म त्यो समयको सबैभन्दा महँगो फिल्म बनेको थियो। रामायण मार्फत रणबीर आफ्नो रेकर्ड तोड्न मात्र नभई हिन्दी फिल्मका लागि नयाँ मानव स्थापित गर्न तयारीमा छन्। फिल्मका लागि 600 दिनको पोस्ट प्रोडक्सन कार्यको आवश्यक छ। फिल्मलाई मौलिक बनाउन निर्माताहरूले यति धेरै पैसालाई लगानी नगर्ने निर्णय पक्षको भनाइ छ। फिल्मका लागि रणबीरले सुटिङ अवधिभर शाकाहारी बनेका छन्। जे होस्, हिन्दी धर्मावलम्बीका लागि रामायण बहुमहत्वाकांक्षी सिकल हो र यो फिल्म सफलताको लागि कामना पनि गर्नुपर्दछ। तपाईँको विचारमा नयाँ सिकलका साथ बन्न लागेको रामायण कतिको सफल बन्छ होला जस्तो लाग्छ? कमेन्टमा लेख्न भने नबिर्सिनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।